पर्सेन्टको छेउछाउमा बोनस प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस लिस्टको नम्बर 10मा तिनजना ट्यालेन्टेड एन्ड ग्रोइङ ऱ्यापर्सहरू पक्कु पाण्डा, योद्धा एन्ड मानस गले रहेका छन्। नेपपको बढ्दो उचाइसँगै आफ्नो युनिक स्टाइलको आडमा अघि बढ्दै आएका यी तिनजना ऱ्यापर्सहरूले हाल आएर आफ्नै छुट्टै पहिचान बनाउन सफल भइसकेका छन्। त्यसैले यस लिस्टमा तिनैजना टप 10मा रहेका छन् एन्ड let's hope उनीहरू चाँडै माथि चढ्दै जानेछन्। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 9तर्फ र नम्बर 9मा छन् साकार अधिकारी एकेए लिल बुद्ध। र बार्सबाट आफूलाई चिनाउन सफल भएका साकारले हालसम्म कैयौँ हिट सङ्ग्सहरू नेपपलाई दिइसकेका छन्। आफ्नै तालमा मस्तमगन हुने साकारको कहिलेकाहीँ सोसल मिडियामा कैयौँ क्रिटिसिजम भए तापनि नेपपमा उनको कन्ट्रिब्युसनलाई भने पक्कै पनि बिर्सिन सकिँदैन। त्यसैले उनी छन् यस लिस्टको नम्बर 9मा। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 8तर्फ र नम्बर 8मा रहेका छन् नेपपका दुई चर्चित ऱ्यापर्सहरू गिरिश खतिवडा एन्ड बालेन शाह। आफ्नो टाइममा एकपछि अर्को ब्लकबस्टर म्युजिकहरूबाट चर्चित भएका गिरिशको फ्यान क्रेज नेपालमा अझै पनि लोभलाग्दो छ। एकदमै एनर्जेटिक र डाउन टु अर्थ स्वभाव भएका गिरिशले नै भिटेन लगायत अन्य थुप्रैलाई नेपपको मैदानमा उतार्दै आएका छन्। त्यसै गरी बालेनको कुरा गर्ने हो भने उनी पनि नेपाली हिपहप इन्डस्ट्रीको ठुलै प्लेयरहरूमध्ये एक हुन् र बार्सबाट आफूलाई चिनाउन सफल भएका बालेनको अहिले भिन्दै पहिचान बनिसकेको छ। त्यसैले यी दुवै ऱ्यापर्सहरूलाई यस लिस्टको नम्बर 8मा हामीले राखेका छौँ। दर्शक महानुभावहरू, काउन्टडाउन नम्बर 8 पछि अब लागौँ नम्बर 7तर्फ र नम्बर 7मा पनि छन् दुईजना चर्चित ऱ्यापर्सहरू उत्साह जोशी एकेए युनिक पोइट एन्ड अभिषेक बानिया एकेए नेस्टी। नेपपमा एकपछि अर्को नोटेबल वर्कहरू गर्दै आएका यी दुवै ऱ्यापर्सहरूको आफ्नै शैली भए तापनि आफ्नो फ्यानहरूको मन मस्तिष्कमा भिन्नै छाप छोड्न भने पक्कै पनि सफल भएका छन्। त्यसैले यी दुवै ऱ्यापर्सहरूलाई हामीले यस काउन्टडाउनको नम्बर 7मा राखेका छौँ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 6तर्फ र नम्बर 6मा छन् सन्दीप विष्ट एकेए मिस्टर डी। सानोमा कक्षा 7देखि नै ऱ्याप लेख्दै आएका मिस्टर डीले नेपपमा कैयौँ हिट सङ्ग्सहरू दिइसकेका छन्। एकदमै डाउन टु अर्थ र इमोसनल ऱ्यापरको रूपमा परिचित मिस्टर डीले देश र समाजको व्यथिति झल्काउने गीतहरू गाउँदै आएका छन्। त्यसै गरी मिस्टर डीको फ्यान फलोइङ पनि केही समय यतादेखि वात्तै बढेको कारणले गर्दाखेरि उनी यस लिस्टको नम्बर 6मा रहेका छन्। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 5तर्फ र नम्बर 5मा छन् चिराग सिंह खड्का एकेए 555। नेपाली हिपहपको एकदमै ट्यालेन्टेड र राइजिङ आर्टिस्टको रूपमा परिचित चिरागलाई नचिन्ने सायदै कोही होलान्। आफ्नो युनिक स्टाइलमा ऱ्यापहरू प्रस्तुत गर्ने विशेष क्षमताका कारण हिजो आज उनी निकै पपुलर भइसकेका छन्। त्यसैले he is in number 5। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 4तर्फ र नम्बर 4मा छ निकै नै ट्यालेन्टेड र युथहरूबिच एकदमै पपुलर ऱ्यापर अनुराग शर्मा एकेए MC flow. Nepali हिपहपको मोस्ट इन्फ्लुएन्सियल ऱ्यापरहरूमध्येका एकको रूपमा परिचित एमसी फ्लोको फ्यान क्रेज अनबिलिएबल छ। त्यसै गरी उनको काम पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि उनको कन्ट्रिब्युसनलाई नेपपमा कहिले पनि बिर्सिन सकिँदैन। त्यसैले he is in number 4 in this list। दर्शक महानुभावहरू, अब लागौँ टप 3 ऱ्यापर्सहरूतर्फ र नम्बर 3मा छन् कुनै पनि शङ्का बिना आशिष राणा एकेए लाउरे। केही समय यतादेखि उनी त्यति धेरै नदेखिए तापनि एकपछि अर्को सुपरहिट ऱ्याप निकालेका लाउरेको फ्यान क्रेज पनि नेपालमा उत्तिकै देख्न पाइन्छ। त्यसैले he is in number 3। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 2तर्फ र नम्बर 2मा छन् समीर घिसिङ एकेए भिटेन। नेपाली हिपहप जगतमा भिन्नै तरङ्ग ल्याउन सफल भिटेनलाई चाहे तपाईँ हेट गर्नुहोस् या सपोर्ट, तर उनको पपुल्यारिटी र नेपपमा उनले दिएको कन्ट्रिब्युसनलाई भने कदैव नकार्न सकिन्न। एकदमै एनर्जेटिक, हम्बल र काइन्ड एटिट्युड पर्सनको रूपमा परिचित भिटेन आज देश विदेश लाइभ कन्सर्टमा व्यस्त छन्। निकै नै हिट सङ्गहरू निकालेका भिटेनको आज नेपालमा फ्यान फलोइङ पनि एकदमै उल्लेखनीय छ। त्यसैले he is in number 2 in this list। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 1तर्फ र नम्बर 1मा छन् अनिल अधिकारी एकेए यमबुद्ध। यमबुद्ध हाल हामी माझ नरहे पनि उनले नेपपलाई अगाडि बढाउन दिएको योगदानहरू नेपपले कहिले पनि बिर्सने छैन। कक्षा 3बाट आफ्नो ऱ्यापको यात्रा सुरु गरेका अनिलले 16 वर्षको उमेरसम्म आइपुग्दा उनी निकै चर्चामा आइसकेका थिए। एकदमै humble, loyal and kind hearted Nepali ऱ्यापरको रूपमा परिचित यमबुद्धको नेपालमा मात्रै होइन, विदेशमा पनि लाखौँ शुभचिन्तकहरू थिए र छन्। त्यसैले होला उनले आफ्नो छाप किङ अफ नेपपको रूपमा छाडेर गए। त्यसैले जसले जे भने पनि he is still in number 1। दर्शक महानुभावहरू, तपाईँलाई आजको भिडियो मन पर्यो भने यस भिडियोलाई अवश्य लाइक गरी सेयर गर्नुहोला र कमेन्ट गरी बताउनुहोस् तपाईँको फेभरेट नेपाली ऱ्यापर को हुन् भनेर। तपाईँको बहुमूल्य समय दिनुभएकोमा हृदयदेखि नै धन्यवाद।